मिति 2083 असार 9 गते स्टाफ नर्सहरूलाई सङ्घीय लोकसेवाले सोधिएका प्रश्नहरूमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालको प्रसिद्ध झरना पचाल झरनाको उचाइ कति रहेको छ? त यसको उचाइ भनेको 381 किलोमिटर रहेको छ। यो कुन जिल्लामा अवस्थित छ? त यो भनेको कालीकोट जिल्लामा अवस्थित छ। कालीकोट जिल्लामा अवस्थित छ भनेको कर्णाली प्रदेशमा। कर्णाली प्रदेशमा यो नेपालको सबभन्दा उचाइमा रहने झरना भनेको पचाल झरना हो। अर्को प्रश्न, पाटनको कृष्ण मन्दिर कुन राजाले बनाउन लगाएका हुन्? त पाटनको कृष्ण मन्दिर भनेको सिद्ध नरसिंह मल्लले बनाउन लगाउनु भएको हो। सिद्ध नरसिंह मल्ल। अर्को प्रश्न, नेपालको पहिलो बजेट प्रस्तुत कहिले भएको थियो? त नेपालको पहिलो बजेट प्रस्तुत भनेको 2008 असार 21 होइन, 2008 श्रावण 21 होइन, 2008 पुस 21 होइन, यसको भनेको 2008 माघ 21 गते हो। त्यो बेलाको प्रधानमन्त्री भनेको बीपी कोइराला र अर्थमन्त्री भनेको फाइनेन्सियल मिनिस्ट्री भनेको सुवर्ण शमशेर थिए। सुवर्ण शमशेर। अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू बढीदेखि कमको तलका मध्ये कुन क्रममा ठिक छ? त यो भनेको यो गलत छ, यो पनि गलत छ, यो पनि गलत छ, यसको भनेको यो करेक्ट एन्सर हुन जान्छ। सबभन्दा बढी भनेको हुम्लामा छ, त्यसपछि रसुवामा छ, त्यसपछि डोल्पामा छ, त्यसपछि मुस्ताङमा छ र त्यसपछि मनाङमा छ। यानि कि कमबाट सोध्यो भने यताबाट जाने, अनि बढीबाट सोधिरहेको छ भने बढीदेखि त भने हुम्ला, रसुवा, डोल्पा, मुस्ताङ र मनाङ हुँदै आउने। अर्को प्रश्न, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने पहिलो मुलुक कुन हो? त यो भनेको चीन हुन जान्छ। यसको करेक्ट एन्सर भनेको चीन हो। अर्को प्रश्न, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था नेपालको संविधानको मौलिक हकहरूमध्ये कुन हक अन्तर्गत पर्दछ? त यो भनेको महिलाको हक अन्तर्गत पर्दछ, जुन नेपालको संविधानको धारा 38 मा रहेको छ। त्यस्तै समानताको हक भनेको कतिमा पर्छ? त समानताको हक भनेको धारा 18 मा पर्छ। सम्पत्तिको हक धारा 25 मा पर्छ। आवासको हक धारा 37 मा पर्छ। नेपालको संविधानमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ? त्यो भनेको सम्मानपूर्वक बाँच्न पाउने हो अधिकारमा। सम्मानपूर्वक बाँच्न पाउने हक यो भनेको धारा 16 मा रहेको छ। धारा 17 मा भनेको स्वतन्त्रताको हक रहेको छ। स्वतन्त्रताको हक। सन् 1981 सेप्टेम्बरमा पेरिसमा आयोजित अल्पविकसित एलडिसीबाट होइन देशहरूको राष्ट्रिय सङ्घीय मुलुकहरूको तर्फबाट कसले सम्बोधन गरेका थिए? त त्यसमा भनेको राजा वीरेन्द्र वीर विक्रम शाहले सम्बोधन गरेका थिए। अर्को प्रश्न, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको महासचिवको पदावधि कति हुन्छ? त उहाँको भनेको 3 वर्षको हुन्छ। अर्को प्रश्न, नेपालमा हालै प्रधानमन्त्री हुनुभएका बालेन्द्र शाहले कहिले शपथ लिनुभएका थिए? त प्रधानमन्त्रीको पदमा 2082 चैत्र 13 गते र प्रतिनिधि सभा सदस्यको रूपमा भनेको 2082 चैत्र 12 गते लिएका थिए प्रतिनिधि सभा सदस्यको रूपमा, तर प्रधानमन्त्रीको रूपमा 2082 चैत्र 13 गते। अर्को प्रश्न, कार्यालयमा टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा तलका मध्ये कुन पर्दैन? त निर्णयको कानुनी आधार खुलाउनु पर्ने पर्छ, स्पष्ट राय पेश गर्नुपर्ने पर्छ, विषयको संक्षिप्त जानकारी आउने गरी शीर्षक चयन गर्नुपर्छ। तर यसमा टिप्पणी लेखन गर्दा सुपरिवेक्षकको मनसाय बुझेर मात्र राय पेश गर्ने यो भनेको पर्दैन। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अर्को प्रश्न, निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको आधारहरू कतिवटा रहेका छन्? त यसमा बढुवाका आधारहरू 5वटा रहेका छन्। कुन कुन? त एउटा भनेको कार्य सम्पादनको मूल्याङ्कन, कार्य सम्पादनको मूल्याङ्कन, मूल्याङ्कन। अर्को भनेको ज्येष्ठता, अर्को भनेको शैक्षिक योग्यता, अर्को भनेको भौगोलिक क्षेत्रमा काम गरे बापत, अर्को भनेको एउटा पाँचमा भनेको तालिम बापत। यसरी पाँच आधारमा के गरिन्छ? कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा यी आधारहरू रहेका छन्। अर्को प्रश्न, नेपालको कर्मचारीको प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? त यो भनेको बारम्बार सोध्ने प्रश्न, यसको भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। अर्को प्रश्न, तलका मध्ये कुन पदमा नियुक्ति हुनका लागि स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्दछ? त्यो भनेको संवैधानिक निकाय जति जति पनि छ, संवैधानिक आयोगहरू, लोकसेवा आयोग होइन, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय प्राकृतिक स्रोत आयोग, यी ती सबै आयोगहरूका लागि स्नातक तह भयो भने पनि पुग्छ, स्नातक ब्याचलर भयो भने पुग्छ। तर स्नातकोत्तर भनेको लोकसेवा आयोगको सदस्य र अध्यक्षको लागि मास्टर डिग्री हुनुपर्छ। यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अर्को प्रश्न, सामान्यतया टिप्पणी कति तहबाट स्वीकृत हुन्छ? टिप्पणी भनेको 3 तहबाट स्वीकृत हुन्छ। कुन कुन? एउटा भनेको तयार गर्ने कर्मचारी, तयार गर्ने कर्मचारी, तयार गर्ने कर्मचारी। अर्को भनेको त्यो कर्मचारीको शाखाको प्रमुख, शाखा प्रमुख, त्यसपछि विभागीय प्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृतनिर जान्छ, विभागीय प्रमुख। यसरी के हुन्छ? 3 तहमा टिप्पणीको स्वीकृति हुन्छ। अर्को प्रश्न, बजेट, वार्षिक बजेट तर्जुमा किन गरिन्छ त? वार्षिक बजेट तर्जुमा भनेको कर सङ्कलन गर्न होइन, खर्च बढाउन होइन, आय र व्ययको प्रभावकारी व्यवस्थापन गर्नु। कति पैसा आयो कति पैसा जाने हो भने त्यसको प्रभावकारी व्यवस्थापन गर्नु नै के हो, गर्ने प्रक्रिया नै के हो? बजेट तर्जुमाको लागि गरिन्छ। अर्को प्रश्न, ट्रान्सप्यारेन्सी इन्टरनेसनल केसँग सम्बन्धित छ त? ट्रान्सप्यारेन्सी इन्टरनेसनल भनेको भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित छ। नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्र सुरु भयो त? नेपालमा नागरिक वडापत्र सुरु भएको विक्रम सम्वत 2056बाट सुरु भएको हो, विक्रम सम्वत 2056बाट। अनि के अरे क्षतिपूर्ति सहितको नागरिक वडापत्र भनेको 2070 वैशाख 2 गतेबाट सुरु भएको हो। अर्को प्रश्न, उत्प्रेरणा सम्बन्धमा बहुचर्चित theory X and Y theory वाइका प्रतिपादक को हुन् त? उहाँको यसको प्रतिपादक भनेको डगलस एम म्याकग्रेगर हुन्। नागरिकका कर्तव्यहरूको सम्बन्धमा नेपालको संविधानको कुन भागमा व्यवस्था गरिएको छ त? नागरिकको सम्बन्धमा कर्तव्यका सम्बन्धमा भाग 3 मा र धारा 48 मा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ। यसको करेक्ट एन्सर भनेको भाग 3 हुन जान्छ। हस्, धन्यवाद।